नमस्कार। सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा दीपिका सुनारको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बाणगंगामा पारदर्शिता र सुशासनमा अव्वल काम गरेको नगर प्रमुख अर्यालको भनाई तथा विभिन्न निर्णयहरू सर्वसम्मत पारित। सहकारी राज्यको एक खम्बाको रूपमा रहेको नगर प्रमुख अर्यालको भनाई। विनायक बचत तथा ऋण सहकारीको 11औं वार्षिक साधारण सभा सम्पन्न। सिंहघाट सामुदायिक वन उपभोक्ता समूहले निशुल्क दाउरा वितरण, जाडोयामबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयको भनाई। बुटवलमा ट्राफिक चोक सहित 13 ठाउँमा ट्राफिक 3 ठाउँमा ट्राफिक लाइट जडान। दुर्घटना न्यूनीकरणमा ट्राफिक लाइटको महत्त्वपूर्ण भूमिका। सदरमुकाम तमघासमा कुकुर पाल्न नगरपालिकाको स्वीकृति। घरपालुवा कुकुरका लागि नगरमा अनिवार्य दर्ता।
बा, ऊ राजु।
Good performance. I am impressed. भित्र आऊ, सँगै कफी खाउँ।
Honda SP 125. Performance on every ride. Now in Nepal. Honda.
अब समाचार विस्तारमा। कपिलवस्तुको बाणगंगा नगरपालिकाको 16औं नगरसभा सम्पन्न भएको छ। नगरसभा बिहिबार नगरपालिकाको सभाहलमा भव्यताका साथ सम्पन्न भएको हो। नगरसभामा प्रस्तुत गरिएका आर्थिक ऐन संशोधन, विनियोजन ऐन, स्वास्थ्य ऐन, नगर शिक्षा योजना, दुधमा आत्मनिर्भर प्रतिवेदन, सार्वजनिक महत्त्वको प्रस्तावहरू तथा विभिन्न निर्णयहरू सर्वसम्मत पारित भएको छ। थप समाचार अबको क्रममा।
कपिलवस्तुको बाणगंगा नगरपालिकाको 16औं नगरसभा सम्पन्न भएको छ। उक्त नगरसभा बिहिबार नगरपालिकाको सभाहलमा भव्यताका साथ सम्पन्न भएको हो। नगरसभामा प्रस्तुत गरिएका आर्थिक ऐन संशोधन, विनियोजन ऐन, स्वास्थ्य ऐन, नगर शिक्षा योजना, दुधमा आत्मनिर्भर प्रतिवेदन, सार्वजनिक महत्त्वको प्रस्तावहरू तथा विभिन्न निर्णयहरू सर्वसम्मत पारित भएको छ। नगर प्रमुख चक्रपाणी अर्यालले आर्थिक वर्ष 2081-82 मा स्वीकृत भई कार्यान्वयनमा रहेको नीति कार्यक्रम र बजेटको हालसम्मको प्रगति विवरण प्रस्तुत गर्दै हालसम्म कुल बजेट रु 1 अर्ब 22 करोड 95,24,000को आम्दानीतर्फ 48.5% तथा खर्चतर्फ 17.5% प्रगति भएको बताउनुभयो। उहाँले नगरपालिकालाई आत्मनिर्भर बनाउन राजस्व सुधार योजना अनुरूप करका दर र दायरालाई समय सापेक्ष बनाई आत्मनिर्भरतर्फको यात्रालाई अगाडि बढाउने बताउनुभयो। सुशासनयुक्त पूर्वाधार निर्माणमा प्राथमिकता दिँदै रणनीतिक योजनाहरू कार्यान्वयन गर्दै टुक्रे योजनाहरूलाई निरुत्साहित गर्दै जाने उहाँले बताउनुभयो। विगतका वर्षदेखि व्यवस्थापन हुँदै आएका छाडा चौपायाहरूलाई व्यवस्थित गर्दै जाने उहाँको भनाइ छ। बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले पारदर्शिता र सुशासनको क्षेत्रमा अब्बल तरिकाले काम गरेको बताउनु भएको छ। यस्तै नगरको विकासमा काम गर्दै आएको बताउँदै बाणगङ्गावासीले हीनताबोध गर्नुपर्ने र शिर झुकाउनुपर्ने कुनै पनि काम नगरेको नगर प्रमुख अर्यालको भनाइ छ। बाणगङ्गामा कृषि तथा पशुपालन कृषकहरूको समूहमा उल्लेख्य वृद्धि भएको बताउँदै उहाँले विगतको भन्दा अहिले सडक सञ्जाल, सिँचाइ, पुल, विद्यालयका पूर्वाधार र शिक्षाको गुणस्तरीयताको क्षेत्रमा सुधार भएको बताउनुभयो। नगर प्रमुख अर्यालले बाणगङ्गामा हरेक वर्ष 1 अर्बभन्दा बढी विकास खर्च भएको बताउँदै त्यसलाई जनताको समृद्धि र स्वरोजगारीसँग जोडिरहेको बताउनुभयो। बाणगङ्गा नगरपालिका दुधमा आत्मनिर्भर बन्न लागेको बताउँदै उहाँले कृषिमा उत्पादन बढेको समेत बताउनुभयो। नगरपालिकाको ब्रान्ड कायम गर्न कृषिमा आधुनिकीकरण, स्वास्थ्य सिप विकासमा विविधीकरण तथा सेवा प्रवाहमा प्रविधिकरण गर्दै लगिने योजना रहेको सुनाउँदै नगरका गौरवका योजनाहरू क्रमशः पूरा गरी नागरिकलाई सन्तुष्टि प्रदान गर्ने उहाँको भनाइ छ।
दिगो विकास लक्ष्यका सम्पूर्ण सूचकहरूलाई स्थानीयकरण गर्दै लगिने, संविधानमा उल्लेखित एकल अधिकार कार्यान्वयनका लागि संस्थागत, संरचनागत र वित्तीय व्यवस्थापन गर्दै जाने, आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्ने, सिप तथा ज्ञानयुक्त शिक्षाको विकास, शिक्षामा नवप्रवर्तन तथा व्यवसायीकरण गर्ने, हरित अर्थतन्त्र तथा दिगो विकासमा निरन्तर कार्य गर्ने, संविधानको मर्म अनुसार अन्तरतह तथा अन्तर्निकाय समन्वयलाई प्राथमिकताका साथ आत्मसात गर्ने, नगरपालिकालाई आत्मनिर्भर बनाउन राजस्व सुधार योजना अनुरूप करका दर र दायरालाई समय सापेक्ष बनाई आत्मनिर्भरताको यात्रालाई अगाडि बढाउने।
उपप्रमुख रिता कुमारी चौधरीले नगरको हालको अवस्था प्रस्तुत गर्दै नगरको बजेटको प्रभावकारी उपयोग शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतको क्षेत्रमा भएको बताउनुभयो। बाणगङ्गा नगरपालिका दुधमा आत्मनिर्भर बन्न लागेको बताउँदै उहाँले कृषिमा उत्पादन बढेको समेत बताउनुभयो। कार्यक्रममा प्रशासकीय अधिकृत भक्तिराम मरासिनी, नगर प्रवक्ता विष्णुप्रसाद पौडेल, वडा अध्यक्ष बाबुराम अर्याल लगायतले विभिन्न विषयमा बताउनु भएको थियो। उक्त कार्यक्रममा राजस्व आयमा उत्कृष्ट वडाका रूपमा वडा नम्बर 8लाई घोषणा गर्दै सम्मानपत्रले सम्मान गरिएको थियो। सोही कार्यक्रममा प्राविधिक शिक्षातर्फ देशमै उत्कृष्ट नतिजा ल्याउन सफल विद्यालय जनता मावि पिपरालाई नगद 1 लाख सहित सम्मानपत्रले सम्मान गरिएको थियो। उक्त सम्मान विद्यालयका पर रमेश पन्थीलाई हस्तान्तरण गरिएको हो।
कपिलवस्तुको बाणगङ्गा 4 स्थित विनायक बचत तथा ऋण सहकारीको 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार बाणगङ्गा 1 खुलापानी भवनको सभाहलमा उक्त साधारण सभा भव्यताका साथ सम्पन्न भएको हो। कार्यक्रमको उद्घाटन गर्दै बाणगङ्गा नगरपालिकाका नगर प्रमुख चक्रपाणी अर्यालले सहकारी राज्यको एक खम्बाको रूपमा रहेको बताउनुभयो। उहाँले अर्थतन्त्रको मेरुदण्डको रूपमा सहकारीलाई लिएको बताउँदै स्थानीय सरकारले सहकारीको संरक्षण प्रवर्धनमा ध्यान दिएको उल्लेख गर्नुभयो। प्रमुख अर्यालले बाणगङ्गाका प्रत्येक सहकारीको अनुगमन गरेको बताउँदै ऐन नियमन विपरीत चलेका सहकारीलाई खारेज समेत गरेको स्पष्ट पार्नुभयो।
आर्थिक हिसाबले मजबुतीतर्फ लगिरहेको छ। त्यसैले हामीले हाम्रा सहकारीहरू मजबुत अवस्थामा छन् भन्न सक्ने अवस्थामा छौँ। हामीले सहकारी यहाँ हामीले डिभिजन सहकारी जिल्ला स्थित डिभिजन सहकारी कार्यालय हामीले हस्तान्तरण गरिसकेपछि हामीले हेऱ्यौँ, सहकारीहरूका अवस्था हेऱ्यौँ, तिनका कार्यालय हेऱ्यौँ, तिनका गतिविधिहरू हेऱ्यौँ। यसरी हेर्दा कतिपय अस्वस्थ सहकारीहरूलाई हामीले 16वटा सहकारीहरूलाई हामीले खारेजीको प्रक्रियामा हाल्यौँ।
कार्यक्रममा विनायक बचत तथा ऋण सहकारीका अध्यक्ष रामप्रसाद गैरीले वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्दै सहकारीलाई यहाँसम्म पुर्याउन अहोरात्र खट्ने सम्पूर्णलाई धन्यवाद दिनुभयो। उहाँले आगामी वर्षमा नारी बचत समेत गर्ने योजना रहेको जानकारी दिनुभयो। कार्यक्रममा संस्थाका सचिव खेमानन्द पौडेल कोपिलले प्रगति प्रतिवेदन कोषाध्यक्ष विष्णु प्रसाद नेउपानेले आर्थिक वर्षको प्रगति प्रतिवेदन, ऋण उपसमिति संयोजक राजेन्द्र अर्यालले आर्थिक वर्षको ऋण प्रतिवेदन, लेखा संयोजक भुवनेश्वर नेउपानेले लेखा सुपरिवेक्षण प्रतिवेदन प्रस्तुत गर्नुभएको सर्वसम्मतले पारित भएको थियो। कार्यक्रममा ज्येष्ठ नागरिक, उत्कृष्ट विद्यार्थी लगायतलाई सम्मान गरिएको थियो। लुम्बिनी प्रदेश सहकारी संघका लेखा समिति संयोजक तेजप्रसाद आचार्य, नगर सहकारी शाखा प्रमुख सञ्जुदेवी आचार्य, स्वाभिमान बचत तथा ऋण सहकारीका अध्यक्ष घनश्याम घिमिरे, लालीगुराँस बचत तथा ऋण सहकारीका अध्यक्ष शालिग्राम भूषाल, शान्तिदीप कृषि सहकारीका अध्यक्ष चन्द्रबहादुर रेश्मी लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। संस्थाका उपाध्यक्ष मुक्तिराम कडेलको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन संस्थाका सचिव खिमानन्द पौडेल कपिलले गर्नुभएको थियो। शीतलहरका कारण अत्याधिक चिसो बढेपछि कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकामा रहेको श्रृङ्गीघाट सामुदायिक वन उपभोक्ता समूहले स्थानीयलाई चिसोबाट बच्न निशुल्क दाउरा वितरण गरेको छ। चिसोले विशेष गरी कमजोर समूहलाई निकै प्रभावित पारेको छ। जाडोले गर्दा वृद्ध, बालबालिका र आर्थिक रूपमा कमजोर परिवारहरू बढी समस्यामा परेका छन्। उनीहरूलाई राहत दिन सामुदायिक वनले दाउरा वितरण गरेको वनका अध्यक्ष गणेशबहादुर सिंह ठकुरी सुशीलले सामुदायिक वनले जाडोयामलाई मध्यनजर गर्दै स्थानीय समुदायलाई सहुलियत प्रदान गर्न विभिन्न चोकचोकमा दाउरा वितरण गरेको बताउनुभयो। वन क्षेत्रबाट सङ्कलित दाउरा उपभोक्ताहरूलाई उपलब्ध गराएर सामुदायिक हितको संरक्षण गर्ने उद्देश्यले दाउरा वितरण गरिएको वनका सचिव कमला सेन सुषमाले बताउनुभयो। दाउरा वितरणले स्थानीय बासिन्दाको दैनिक जीवन सहज बनाउने र जाडोयामबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। वनले जाडो मौसमका कारण समस्या भएकाले विभिन्न चोकचोकमा र विभिन्न सङ्घ संस्थामा समेत दाउरा वितरण गरेको छ। चोकचोकमा आगो बाल्न बनाएको व्यवस्था मार्फत मानिसहरूले सहज रूपमा ताप्न सक्ने अवसर पाएका छन्। स्थानीय उपभोक्ताले पनि सामुदायिक वनको यो कार्यको खुलेर प्रशंसा गरेका छन्। चिसोको प्रकोपबाट बच्न अन्य सामुदायिक वन र सरकारी निकायहरूले पनि यस्तै प्रयास गर्नुपर्ने देखिन्छ। यस प्रकारका राहत कार्यले कमजोर र विपन्न समुदायलाई सहयोग पुर्याउनका साथै समग्र सामाजिक विकासमा समेत योगदान पुर्याउने अपेक्षा गरिएको छ। बाणगङ्गा नगरपालिका 4 स्थित सिद्धपुर टोल सुधार समितिको आयोजनामा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रम शनिबार हुने भएको छ। कार्यक्रमको मुख्य प्रायोजक नेपाल दर्शन समाज कपिलवस्तु परिवार रहेको छ। शालिग अनावरण कार्यक्रम दर्शन चोक तौलिहवा रोडमा आयोजना गरिनेछ। सिद्धपुर टोल सुधार समितिका अनुसार कार्यक्रमले स्थानीय स्तरमा राष्ट्रिय एकता र इतिहासप्रतिको सम्मानको भावना उजागर गर्ने उद्देश्यले लिएको छ। शालिग अनावरणले स्थानीय बासिन्दामा राष्ट्र निर्माताप्रति कृतज्ञता व्यक्त गर्ने प्रेरणा जगाउने विश्वास व्यक्त गरिएको छ। कार्यक्रममा स्थानीय प्रतिनिधि, समाजसेवी र अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहनेछ। यस कार्यक्रमले राष्ट्रिय एकता र इतिहासप्रतिको सम्मानलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ। रूपन्देहीको बुटवलमा ट्राफिक चोकसहित मुख्य 3 ठाउँमा ट्राफिक लाइट जडान भएको छ। ट्राफिक चोक, मिलन चोक र कालिका नगरमा जडान गरिएको ट्राफिक लाइटको एक कार्यक्रमका बीच बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले शुभारम्भ गर्नुभएको हो। मेयर पाण्डेले आउँदा दिनमा गोलपार्क, हस्पिटल लाइन, राजमार्ग चौराहा, योगीकुटी लगायतका ठाउँमा पनि ट्राफिक लाइट जडान गर्ने योजना रहेको बताउनुभयो। उपमहानगरपालिकाले आफ्नै लगानीमा अहिलेलाई बुटवलको बढी भिडभाड र चहलपहल हुने पालिका नगरको कालिका चोक, मिलन चोक र ट्राफिक चोकमा ट्राफिक लाइट जडान गरेको हो। बुटवललाई सफा, स्वच्छ र हरियाली, उज्यालो र सुरक्षित सहरका रूपमा विकास गर्ने उद्देश्यले मुख्य चोकमा 23वटा हाइमास्ट लाइट तथा 125वटा सीसीटीभी क्यामेरा जडान गरिएको मेयर पाण्डेले बताउनुभयो। विजयनगर गाउँपालिकामा शौचालय प्रयोगमा चुनौती देखिएको छ। शौचालय निर्माण भए पनि प्रयोग नभएपछि पालिकालाई टाउको दुखाइ विषय बनेको छ।
शुक्रबार गाउँपालिकाले एक बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरी सरसफाईको महत्त्वलाई प्रोत्साहन गरेको छ। बाँकी समाचार अबको क्रममा। विजयनगर गाउँपालिकामा शौचालय प्रयोगमा चुनौती देखिएको छ। शौचालय निर्माण भए पनि प्रयोग नभएपछि पालिकालाई टाउको दुखाइ विषय बनेको छ। शुक्रबार गाउँपालिकाले एक बृहत अन्तर्क्रिया कार्यक्रम आयोजना गरी सरसफाईको महत्त्वलाई प्रोत्साहन गरेको छ। सरसफाईलाई अझ प्रभावकारी बनाउन र स्थानीयवासीमा यसको महत्त्वबारे जनचेतना फैलाउने कार्यक्रम भएको हो। कार्यक्रममा पालिकाले अघिल्लो वर्षदेखि हालसम्म गरेको सरसफाईका विविध गतिविधिहरूको समीक्षा गरेको छ र भविष्यमा गर्ने योजनाहरू पनि सार्वजनिक गरेको छ। गाउँपालिकामा अहिले कुल 6810 घरधुरी रहेका छन्, जसमध्ये 5074 घरधुरीमा शौचालय निर्माण गरिएको छ। निर्माण भएका शौचालयमध्ये 1845 घरधुरीमा शौचालयको प्रयोग भइरहेको छैन, जुन ठूलो चुनौतीको रूपमा देखा परेको छ। गाउँपालिका लगायत अन्य संस्थाहरूको सहयोग शौचालय निर्माण भए पनि शौचालय प्रयोग भने कमी रहेको वास संयोजक अर्जुन बेलबासीले बताउनुभयो। वडागत तथ्याङ्क सार्वजनिक गर्दै संयोजक बेलबासीले शौचालयमा च्याउ, फुस लगायत विभिन्न सामग्री राख्ने गरेका तस्बिरहरू प्रस्तुत गर्नुभएको थियो। गाउँपालिकाका अध्यक्ष गोपाल थापाले शौचालय निर्माण भए तापनि प्रयोगमा नआउने अवस्थालाई गम्भीर चुनौतीका रूपमा लिँदै यसलाई समाधान गर्न सबैको सक्रिय सहभागिता आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले गाउँपालिकाको सरसफाई अभियानलाई अझ सशक्त बनाउन विद्यालय र टोल विकास संस्थाको भूमिकालाई महत्त्वपूर्ण रहेको बताउनुभयो। यसैगरी स्थानीय नेता तेजप्रसाद पौडेलले उद्योगहरूमा काम गर्ने कर्मचारीका लागि शौचालय व्यवस्थापनको आवश्यकता रहेकोमा जोड दिनुभयो। कार्यक्रममा विभिन्न संस्थाका प्रतिनिधिहरूले पनि सरसफाई अभियानलाई तीव्रता दिने सुझाव दिएका थिए। थर्कबहादुर खगाहले टोल विकास संस्थाहरूलाई अझ प्रभावकारी बनाउन र सरसफाईको अभियानलाई जनस्तरमा पुर्याउन सघाउन आग्रह गर्नुभयो। यस कार्यक्रमले विजयनगर गाउँपालिकामा सरसफाईको महत्त्वप्रति जनचेतना फैलाउने र समुदायमा सरसफाईको दिशामा थप पहल गर्ने प्रतिबद्धता जनाएको छ। तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले सामाजिक सेवामा लगानी गरे सन्तुष्ट हुन सकिने बताउनु भएको छ। श्रेष्ठले रुरु गौसेवा आश्रमको चौथो साधारण सभा तथा दोस्रो अधिवेशनमा बोल्दै यस्तो बताउनु भएको हो। कार्यक्रममा स्वर्गीय आमा र बुबाको स्मृतिमा अक्षय कोष समेत स्थापना गर्नुभएको छ। थप समाचार बिन्दु थापाबाट।
तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले आफ्ना स्वर्गीय पिता बुबा स्वर्गीय गोविन्दलाल श्रेष्ठको स्मृतिमा 51,000, स्वर्गीय आमा चिनिया देवी श्रेष्ठको स्मृतिमा 1,11,111, फुपू द्रौपदी लक्ष्मी श्रेष्ठको नाममा 51,111 रुपियाँ राशिको अक्षय कोष स्थापना गर्नुभएको छ। रुरु गौ सेवा आश्रमको चौथो साधारण सभा तथा दोस्रो अधिवेशनको उपलक्ष्यमा श्रेष्ठले 2,13,223 रुपियाँ राशिको अक्षय कोष स्थापना गर्नुभएको हो। रुरु गौसेवा आश्रमले नगरपालिकाभित्र अलपत्र परेका छाडा बाछा बाछीहरूको व्यवस्थापनका लागि ठूलो योगदान पुर्याएको बताउँदै यस्तो पुण्य काममा सहयोग गर्नको लागि अक्षय कोषको स्थापना गरेको कार्यक्रमका प्रमुख अतिथि तथा तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठले बताउनुभयो। श्रेष्ठले नेपालकै पवित्र धार्मिक क्षेत्र रुरुधाममा थप आकर्षण गरिरहेको र धार्मिक पर्यटनमा समेत टेवा पुर्याएकोमा रुरु गौसेवा आश्रमलाई सबैले सकेको सहयोग गर्न समेत सुझाव दिनुभयो। रुरु गौसेवा आश्रममा भएको कार्यक्रममा गौसेवाका अध्यक्ष राजु राणा मल्लले गौसेवामा अक्षय कोष स्थापना गरी धार्मिक काममा लगानी गरेकोमा धन्यवाद दिँदै जोत्दासम्म गोरुले जोत्ने र बुढाखाडा भएपछि रेडीमा लाएर छाड्ने र तिनै गोरुले रेडी बजारका व्यापारीहरूलाई दुःख दिने, रातिमा किसानका बारेमा बाली सखाप पारेपछि ठूलो समस्या बनेको गाई गोरु यति बेला संरक्षित गरेको बताउनु भएको थियो। यस्तै कार्यक्रममा तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्की, वडा नम्बर 14 का वडाध्यक्ष शोभाकर भट्टराई, गौसेवा आश्रमका उपाध्यक्ष सीता गेवाली लगायतले बोल्दै प्रमुख सन्तोषलाल श्रेष्ठले पुण्य काम गरेको बताउनु भएको थियो। रेडी बजारदेखि दक्षिणपट्टि तानसेन नगरपालिका वडा नम्बर 14 को कुसेनीमा निर्माण गरिएको रुरु गौसेवा आश्रमले धार्मिक पर्यटनमा नयाँ आयाम थपेको छ भने पशु संरक्षण समेत गरेको छ।
चर्को आवाजमा मोटरसाइकलको आवाज निकालेर ध्वनि प्रदूषण गराउनेमाथि नेपाल राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटोलले कारबाही अभियान सुरु गरेको छ। मोटरसाइकलको साइलेन्सर मोडिफाई परिमार्जन गरेर चर्को आवाजमा पड्काउँदै हिँड्नेहरूलाई नियन्त्रणमा लिएर कारबाही गर्नुका साथै जरिवानाका लागि यातायात व्यवस्था कार्यालयमा सिफारिस गरिएको कार्यालयका प्रमुख प्रहरी उपरीक्षक श्यामबहादुर खत्रीले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय बुटोलसँगको सहकार्यमा ट्राफिक प्रहरी कार्यालयले बिहिबार एकै दिनमा 11वटा मोटरसाइकललाई नियन्त्रणमा लिएको छ। गुल्मीमा यस वर्ष सुन्तला उत्पादनमा वृद्धि भएसँगै यहाँका कृषकले मनज्ञ आम्दानी गरेका छन्। गत वर्षको तुलनामा सुन्तलाको उत्पादनमा वृद्धि भएसँगै यहाँका कृषक खुसी भएका छन्। जिल्लामा यस वर्ष रु 24 करोड 50 लाख मूल्य बराबरको सुन्तला उत्पादन भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नरेश धितालले जानकारी दिनुभयो। गत वर्ष रु 23 करोड मूल्य बराबरको सुन्तला उत्पादन भएको थियो। जिल्लामा उत्पादित सुन्तलामध्ये यस पटक रु 13 करोड भन्दा बढी सुन्तला जिल्ला बाहिर लगेर बिक्री गरिएको कार्यालय प्रमुख धितालले बताउनुभयो। सदरमुकाम तमघासमा कुकुरले हैरान बनाएपछि कुकुर पाल्नका लागि नगरपालिकाको स्वीकृत अनिवार्य गरेको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीका अनुसार घरपालुवा कुकुरका लागि नगरमा अनिवार्य दर्ता हुनुपर्ने गरी कार्यविधि निर्माण गर्न लागेको बताउनुभयो। घरपालुवा कुकुरका लागि नगरपालिकामा अनिवार्य दर्ता गर्नुपर्ने र सामुदायिक अर्थात् भुस्याहा कुकुरको व्यवस्थापनका लागि बन्ध्याकरणका साथै रेबिज खोप लगाउने गरी तयारी गरेको उहाँको भनाइरहेको छ। नगरभित्रका नागरिकबाट गुनासो आएका कारण कुकुर व्यवस्थापन गर्नका लागि अनिवार्य देखिएकाले सरकारवालासँग पनि छलफल गरिएको उहाँको भनाइरहेको छ। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारको शीर्षकहरू पुनः एकपटक। बाणगङ्गामा पारदर्शिता र सुशासनमा अव्वल काम गरेको नगर प्रमुख अर्यालको भनाई तथा विभिन्न निर्णयहरू सर्वसम्मत पारित। सहकारी राज्यको एक खम्बाको रूपमा रहेको नगर प्रमुख अर्यालको भनाई। विनायक बचत तथा ऋण सहकारीको 11औं वार्षिक साधारण सभा सम्पन्न। सिंहघाट सामुदायिक वन उपभोक्ता समूहले निशुल्क दाउरा वितरण, जाडोयामबाट बचाउन महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयको भनाई। बुटवलमा ट्राफिक चोकसहित 13 ठाउँमा ट्राफिक 3 ठाउँमा ट्राफिक लाइट जडान। दुर्घटना न्यूनीकरणमा ट्राफिक लाइटको महत्त्वपूर्ण भूमिका। सदरमुकाम तमघासमा कुकुर पाल्न नगरपालिकाको स्वीकृति, घरपालुवा कुकुरका लागि नगरमा अनिवार्य दर्ता। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार युनिट बिदा हुन्छ। हेर्दै राख्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।